Hello everyone, good morning. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी सो स्याटरडेको राइड टक्क ढोरपाटन जान लागेको हो। सो त्यही नै हो, टक्क भर्खर हामी चाहिँ अहिले 11 बजिसक्यो। आज अलिक ढिलो ढिलो भयो जाँदा जाँदै। भर्खर हामी माथि आइसकेको छौँ, देख्न सक्नुहुन्छ। बाइक चाहिँ यता छ टक्क लाएर। अब भर्खर हामी खोलाको छेउमा बसिरहेछौँ। सो विक्रम चाहिँ यता छ, हेर्दै गर्नु होला।
सबैजना सन्चै हुनुहुन्छ।
टक्क हामी ढोरपाटनको राइड गर्छौँ।
हामी चाहिँ आज ढोरपाटनको
टक्क जाँदै गर्दाखेरि तपाईँहरूलाई टक्क देखाउनेछौँ।
यात्रा गर्न हिँडेको
सो अझै हामी पुग्न माथि डाँडामा बाँकी नै छ।
बाइक छ हाम्रो। हामी चाहिँ
सो त्यही नै हो, हेर्दै गर्नुहोला। हेलो साथीहरू, देख्न सक्नुहुन्छ हामी चाहिँ फल्लेघर भन्ने ठाउँमा आइसकेका छौँ। टक्क लगाएर हामी चाहिँ बाइक चाहिँ यता छ, भाइले पनि भिडियो खिचिरहेछ।
रुद्रतालको छेउछेउ आइपुग्यो।
सो त्यही नै हो, यात्रा चाहिँ ठिकै छ। अब यात्रा चाहिँ सरलै भइरहेछ। यहाँका बाटोहरू अप्ठ्यारै भए पनि हामी चाहिँ सरल ढङ्गले आइसकेका छौँ, जाँदैछौँ।
योभन्दा माथि गएर हामी ढोरपाटन
सो त्यही नै हो, हेर्दै गर्नु होला। अब हामी चाहिँ टक्क यहाँदेखि सरल लाएर हामी रुद्रताल जान्छौँ।
माथि आइयो। सो सबैजनालाई हेर्दै गर्नु होला, हेरेर
एकछिन रुद्रतालमा गइसकेपछि चाहिँ त्यहाँबाट हामी एकछिन त्यहाँ यसो भिडियो सिडियो खिचेर हामी चाहिँ माथितिर ढोरपाटन निस्किन्छौँ।
कमेन्ट
सो अब हामी ढोरपाटन निस्किसकेपछि हजुरलाई भिडियोहरू देखाउनेछौँ, हेर्दै गर्नु होला। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। टक्क रमाइलो छ, जे होस् बवाल छ भ्यू, देख्न सक्नुहुन्छ। माथि डाँडा काँडाहरू छन्, सट्ट यात्रा बवाल छ। सो हामी सँगै सँगै चाहिँ हाम्रो मिस्टर भीम कमरेड पनि आउँदै हुनुहुन्छ, उहाँहरू पछि पछि आउँदै हुनुहुन्छ। सो हेर्नु होला, त्यहाँ रोकिनु भएको छ उहाँहरू चाहिँ। यहाँ ए भर्खर आउनुभयो, टक्क आइराख्नु भएको छ। टक्क लाएर हाम्रो कमरेड पनि यहाँ आउनुहुन्छ। उहाँ हिरो तरिकाले आइराख्नु भएको छ टक्क लाएर।
बिस्तारै
यहाँ चाहिँ हाम्रो कमरेडहरू ल है ल है दिनुपर्छ।
भयो। अनि हामी चाहिँ अब उनीहरू निस्किँदैछ, उनीहरू पछि पछि चालेर।
ल साथी, हामी चाहिँ फाइनल्ली चाहिँ रुद्रताल आइसकियो। सो देख्न सक्नुहुन्छ, यही नै हो भ्यू, बबाल छ यार, शान्त के क्या दामी के पिस छ के, सो पिस होइन, आनन्द के, केही एउटा चराको पनि आवाज आएको छैन के। सो भाइले देख्न सक्नुहुन्छ, भाइले चाहिँ एउटा भिडियो खिचिरहेछ। हाम्रो बाइक चाहिँ यहाँ छ, सामानहरू चाहिँ यता राखेका छौँ। रुखहरू छ, आनन्द रुख, मजाको रुखहरू देख्न सकिन्छ, बब्बाल छ, अग्ला अग्ला रुखहरू। यता चाहिँ हाम्रो यसो दर्शन गर्ने ठाउँ, यो चाहिँ हाम्रो दर्शन गर्ने ठाउँ, यसो मन्दिर जस्तो छ। अनि यता चाहिँ यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ, पहिला चाहिँ यो थिएन। सो त्यतातिर बस्ने ठाउँ, यतातिर बस्ने ठाउँ छ। अहिले चाहिँ हाम्रो ताल चाहिँ अहिले चाहिँ हिउँदको समय भएर चाहिँ यहाँ चाहिँ पानी चाहिँ हुँदैन तालमा चाहिँ। सो त्यही नै हो। बर्खामा चाहिँ बबाल हुन्छ यो ताल चाहिँ, बर्खामा चाहिँ बबाल हुन्छ। अनि अहिले चाहिँ किनकि हिउँदमा चाहिँ अब पानी चाहिँ हुँदैन, त्यस कारणले चाहिँ पुरै सुक्खा छ, पुरै सुकिरहेछ। यहाँ चाहिँ यतातिर बस्ने ठाउँहरू छ, रुखको फेदमा, रुखको फेदहरूमा चाहिँ बस्ने ठाउँ बनाइदिएको छ। सो त्यही नै हो, बबाल चाहिँ बर्खामा आउनुभयो भने तपाईँले चाहिँ यो भरि तालहरू देख्न सक्नुहुन्छ। यो पुरै तालहरू भरिन्छ बर्खामा आउनुभयो भने। अहिले चाहिँ किनकि चाहिँ अहिले पानी हुँदैन हिउँदमा, हिउँदको समस्या यही हो। सो त्यही नै हो, बबाल छ राई चाहिँ, रमाइलो भइरहेछ। यही हो, यसो हेर्दै गर्नु होला। हामी चाहिँ अहिले यहाँदेखि जान्छौँ। अब हामी चाहिँ तत्कालै ढोरपाटन पुगेर चाहिँ हजुरहरूलाई भिडियोहरू देखाउनेछौँ।
यो हामी चाहिँ फाइनल्ली ढोरपाटन आइपुग्यो। सो देख्न सक्नुहुन्छ बबाल भ्यू देखिरहेछ। यता हाम्रो भाइहरू पनि यतै आएको रहेछन्। कतिखेर आएको रे भाइ?
हामी 10 मिनट जति भयो।
ठिक छ, आज यतै हो बसाइ।
हजुर,
अनि अरू के छ त?
ठिक छ दाइ।
ठिक छ, को को आएको?
हामी 3-4 जना, एकजना चाहिँ आउँदै हुनुहुन्छ।
यहाँ चाहिँ बबाल हावा चलिरहेछ के। यहाँ चाहिँ हाम्रो यहाँ ढोरपाटनको नाउर र घोरल पनि देख्न सकिन्छ। यहाँ छ बबाल भ्यू देखिरहेछ। त्यही नै हो। त्यतातिर हाम्रो चाहिँ बोर्डहरू टाँसेको छ। यहाँ केही नयाँ आउने मान्छेहरूलाई चाहिँ यसो जानकारीको लागि त्यही नै हो। यसो हेर्दै गर्नु होला। ल है साथीहरू, हामी चाहिँ ढोरपाटन आइपुगेर पनि यसो अब ढोरपाटन आइसकेपछि उत्तरगङ्गा बराहको मन्दिरको चाहिँ दर्शन गरिहाल्नु पर्यो। त्यस कारणले हामी चाहिँ दर्शन गर्दै हिँडिरहेको छौँ। हाम्रो कमरेड यता भीम कमरेड यता हुनुहुन्छ, अनि हाम्रो भाइ विक्की ब्लग। अनि टक्क देख्न सक्नुहुन्छ यस्तो बबाल भइरहेछ क्या यहाँ। यस्तो सिन पनि यस्तो दामी देख्न सक्नुहुन्छ। सो पिस छ नि त, आहा, योभन्दा बबाल ठाउँ अन्त कहाँ होला, योभन्दा स्वर्ग कहाँ होला त। सो त्यही नै हो, हामी चाहिँ अब एकछिन यसो मन्दिरको चाहिँ दर्शन गरिहाल्नु पर्यो जब ढोरपाटन आइसकेपछि। टक्क लाएर अब हामी चाहिँ भित्र छिर्यौँ। बबाल हो अहिले त्यही त धारा, तर धारा चाहिँ बनै रहेछ। पानी चाहिँ अब यहाँ मेलाको बेला चाहिँ पानी आउने खालको बन्छ होला। सो बबाल छ हेर्नु त पिस, आहा, हिमाल हेर्न सक्नुहुन्छ, क्या बबाल दामी हिमाल देखिन्छ, क्या दामी छ, वाउ। अनि हामी चाहिँ यसो मन्दिरतिर दर्शन गर्छौँ एकछिन। सो त्यही नै हो, बबाल राइड चाहिँ बबाल भइरहेछ। हाम्रो चाहिँ उत्तरगङ्गा मन्दिरको बारेमा चाहिँ तपाईँहरूले चाहिँ बाहिरदेखि आएको नयाँ मान्छेहरूलाई थाहा नभएका कुराहरू हामीले चाहिँ यहाँ बोर्डमा टाँसिएको छ। अनि सो बबाल छ के साथीहरू होइन। आमा, यहाँभन्दा पिस, योभन्दा शान्त ठाउँ, योभन्दा सुन्दर ठाउँ चाहिँ अन्यथा कहाँ होला त। ल देख्न सक्नुहुन्छ, हेर्नु त यहाँ तालहरू, यहाँ ताल छ, यहाँ तपाईँले ताल देख्न सक्नुहुन्छ। यहाँ 22वटा धारा देख्न सक्नुहुन्छ, यहाँ 22वटा धारा यहाँ हुन्छ, 22वटा धारा यहाँ छ। हाम्रो भीम कमरेडले चाहिँ यसरी टक्क दर्शन गर्नुभयो। हेर्नु त ढोरपाटनको चिसो बरफी आइस जमेर चाहिँ यस्तो भएको छ। सो ढुङ्गाभन्दा साह्रो छ के। हत्या गर्ने है ढोरपाटनको बोर्डिङ पानी। त्यही नै हो। अब चाहिँ पानी 22वटा धाराकोबाट चाहिँ पानी पाइयो। टक्क यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ध्वजाहरू छ, यो देख्न सक्नुहुन्छ, धाराहरू छन्। यता मन्दिर चाहिँ यता छ हाम्रो मन्दिर। म दाजुले चाहिँ हामीलाई चाहिँ मन्दिरभित्र दर्शन गर्ने भए चाहिँ चाबी खोल्नको लागि आउनु भएको थियो, तर हामी चाहिँ भित्र दर्शन गर्दैनौँ, हामी चाहिँ यहीँदेखि फर्किन्छौँ। सो त्यही नै हो। अझ यहाँ मेलाहरूको मेला लाग्छ हाम्रो जनै पूर्णिमा मेला। जनै पूर्णिमा मेलाको बेला चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ बबाल हुन्छ, मेला लाग्छ। पानीको मुहान चाहिँ यहाँदेखि निस्किरहेछ। सो त्यही नै हो टक्क। अब ढोरपाटन आइसकेपछि उत्तरगङ्गाको चिसो पानी त चाख्ने कुरै भएन। यहाँ चाहिँ अब फोहोर भन्ने कुरा हुँदैन कि, हामीले जताको पानी खाँदा पनि फरक पर्दैन, देख्न सक्नुहुन्छ। यो बबाल, यो चाहिँ फोहोर भन्ने चाहिँ हुँदैन कि, देख्न सक्नुहुन्छ। मुहान यहाँ छ, पानीको मुहान चाहिँ यहाँ छ। यहीँबाट निस्केको पानी चाहिँ हामीले यहाँ पिउँदा फरक परेन कि, देख्न सक्नुहुन्छ, यहाँ पिउँदा चाहिँ फरक परेन। सो बबाल छ साथी हो। मन्दिर चाहिँ भित्र छ, बाहिरदेखि देख्न सकिन्छ। मन्दिरभित्र तल ताक बबाल छ, कलर गरेछ। त्यही नै हो, हेर्दै गर्नु होला साथी हो। र साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ टक्क आएर चाहिँ अब खाजामा चाहिँ हाम्रो चिकन छ। सो मैले चाहिँ जाडोमा चाहिँ अब तातो तातो चट्ट चिकन खाने, अनि साथै चाहिँ टक्क लाएर चाहिँ अनि यसो देख्न सक्नुहुन्छ हाम्रो कमरेडले चाहिँ टक्क प्याजहरू टमाटोहरू रेडी बनाउनु भएको छ, एकछिनमा हाल्दै हुन्छ।
है प्याज टमाटर पनि हाल्ने कि एकछिनका
सो देख्न सक्नुहुन्छ हामी चाहिँ अब भोक पनि लाग्यो आउँदा आउँदै, अनि त्यस कारणले झ्यापझुप चिकन खाइदिउँ भनेर चाहिँ हामी खाजामा चाहिँ चिकन बनाइरहेको छौँ।
ढालौँ है।
हजुर हालिदिउँ।
ल सो हेर्दैछ ल। सो हामी रेडी भइसक्यो चाहिँ हामी खानको लागि तयार हुन्छौँ। सो हेर्दै गर्नु होला।